ढुक्क पाराले काम गर्नुहोस्। तपाईँले
तपाईँलाई गोली हान्यो भने नि हामी थाप्ने तयार छौँ।
हामी थाप्छौँ बरु, हामी थाप्छौँ।
फुल्ली सपोर्ट छ हामीलाई, फुल्ली सपोर्ट छ। जिन्दाबाद, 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 जिन्दाबाद। भत्काइदेऊ, भत्काइदेऊ, भत्काइदेऊ। बालेन शाह जिन्दाबाद।
अन्याय गर्नुभयो, यो महानगरको सरासर नै अन्याय हो। अरू कुरामा सपोर्ट यो व्यक्तिको जग्गामा चलन हो यो। मेरो डकुमेन्ट्स हेर भन्दा पनि हेर्दैन। मलाई के अन्याय गरेर यो व्यक्तिलाई अन्याय गर्न पाइन्छ? यो त सरासर अन्याय हो। यो अन्यायको विरुद्ध लड्नु होइन। यो मान्छे मर्न तयार हुन्छ, अर्काको सम्पत्ति लिन पाइँदैन। कानुन सम्पत्ति छैन भने गर्न पर्छ, म मान्छु यसलाई। यो चाहिँ हटाइदिनु प्लिज। अझ पनि भन्दैछु
कि हेर्नुहोस् त पब्लिकहरूको आँसु। अब यो पब्लिकहरू के विदेश जाने हो? पासपोर्ट समाएर जाने हो विदेश? रोजगार कसले दिन्छ? पासपोर्ट समाएर विदेश जाने हो यो पब्लिकहरू?
यो चाहिँ निजी जग्गा हो तपाईँहरूको?
निजी जग्गा पूर्जा भएको, नक्सा पास भएको जग्गा।
यो फोटोकपी सबै पूर्जादेखि लिएर नक्सा पास भएकोदेखि लिएर निवेदनसहित मैले वडामा पेस गरेको छु, होइन। अनि त्यसपछि महानगरमा यो के हो त भनेर महानगरमा पनि हिजो गएर मैले निवेदन पेस गरेको छु। महानगर र वडाले हिजोसम्म मलाई तपाईँहरूको व्यक्तिगत सम्पत्तिमा हाम्रो डोजर लाउने कुनै ऊ छैन, यदि तपाईँले कुनै त्यो नक्सामा पारित गर्नुभएको छैन भने अद्यावधि गर्ने नियमहरू छन्, अद्यावधि गर्ने नियमहरू म समय दिन्छु पनि भनेको थियो र आज आएर एक्कासी यो टहरो षड्यन्त्रपूर्वक यहाँका दुई चारजना लाउके भरौटेहरूले यो जग्गालाई आँखा लगाएर र खुलापन खोज्नको लागि आफ्नोमा चाहिँ मापदण्ड पुर्याउन नपर्ने, अर्काको सम्पत्ति खाली छ भने सबै पेलेर बाटोमा युज गर्न खोज्ने कारणले गर्दा।
विगतको 20 वर्षदेखि हजुरको सेवामा समर्पित वेब सर्फर, अब सबैको लागि वेब सर्फर, भरपर्दो, विश्वासिलो हाई स्पिड फाइबर इन्टरनेट र टिभी सर्भिस। देशको पूर्वदेखि पश्चिमसम्म फैलिएको high speed fiber internet, IPTV, digital TV, corporate internet, intranet र डेटा सेन्टर सर्भिस आदि सेवाहरूको लागि वेब सर्फर नेपाल। अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय। नेपालभरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
जग्गाको मान्छे अन्याय गर्न मिल्छ कि मिल्दैन? यो मैले त कर तिरेर वकेदो गरेर बनाएको, यो मेरो डकुमेन्ट्स हेर भन्दा पनि हेर्दैन। मलाई के अन्याय गरेर यो व्यक्तिलाई अन्याय गर्न पाइन्छ? यो त सरासर अन्याय हो। यो अन्यायको विरुद्ध लड्नु होइन। यो मान्छे मर्न तयार हुन्छ, अर्काको सम्पत्ति लिन पाइँदैन। कानुन सम्मत छैन भने गर्नुपर्छ, म मान्छु यसलाई। यो चाहिँ हटाइदिनु प्लिज, अझ पनि भन्दैछु, प्लिज हटाइदिनु, यो हटाइदिनु प्लिज, हटाइदिनु। यो हाम्रो संरचनालाई नष्ट नगराउनु। हामी आफै तपाईँहरूले भनेअनुसार काम गरिदिन्छौँ। तर हामी राष्ट्र विरोधी होइन। अन्याय नगरिदिनु होला प्लिज। साहबलाई मैले होइन, मेरो डकुमेन्ट्स हेरिदिनु, भर्खिन्छ कि भर्किँदैन डकुमेन्ट्स हेरिदिनु मैले भनेको होइन। डकुमेन्ट्स नहेरिकन सरासर भत्काउनु पाइन्छ? व्यक्तिको जग्गामा यसरी पेल्न पाइन्छ? सार्वजनिक जग्गा ओल्टेर बसेको हो। तपाईँहरूले हामीलाई धम्काउनु भयो, अन्याय गर्नुभयो। यो महानगरको सरासर रूपमै अन्याय हो। अरू कुरामा सपोर्ट, यो व्यक्तिको जग्गामा यसरी डोजर लाउने कहाँको चलन हो यो? यो अन्यायपूर्ण काम हो। अहिले मलाई भर्खर आउँदैन, भर्किँदैन भन्दा भन्दै किन भत्काइयो? मलाई यो अन्याय किन भत्काइयो?
तिमीहरू विचार गर्छौ म भन्दैन। घुसखानी कर्मचारी म खोज्छ। अब हामीले हिजो फर्किँदैन भन्ने हो, यो फर्किँदैन। हेर्नु सर, एकाएक घुसखानी कर्मचारी म खोज्छ। हेर्नु, तपाईँले यसो भनेको थियो फल्ना यो व्यक्तिले, हेर्नु यस्तो बिजोग बनाएर मान्छेलाई बनाउने। तिम्रो गन्तव्य पर्नु। अब हामी एकाएक खोज्छ हेर्नु। हामी घुसखानी खोज्न एकाएक घुसखानी मान्छे र घुसकाउने मान्छे हामी पल्ट पल्ट खोज्छ पख्नु, पल्ट पल्ट खोज्छ तिमीहरूलाई हामीले। हामी एक मिनट छोड्दैन। पख पख, तिमीहरूले यसो गर्यो।
अफसरहरू यिनीहरू मारा हुन्, यिनीहरूले हाम्रो सम्पत्तिमा दिनदहाडै डोजर चलाउने यो कहाँको न्याय हो? मैले यो डकुमेन्ट्स हेर भन्दा पनि हेरेन, यो नक्सा हेर भन्दा पनि हेरेन। कसैको डकुमेन्ट्स नहेरिकन अर्काको व्यक्तिगत पाइन्छ कि पाइँदैन? पाइन्छ? कहाँको नियम हो यो? कहाँको न्याय हो यो? यो मेरो व्यक्तिगत सम्पत्तिमा डोजर लाउने कहाँको नियम हो? मैले कर तिरेको छु, मैले स्वीकृति लिएर बनाएको छु, तर यसरी जबरजस्ती किन उनीहरूले मापदण्ड हो भने यो बनाउनु। यो मेयरले हानेको होइन, जेसीबीले हानेको हो। जेसीबी गरेर यो मेरो घर भत्काइएको हो। यो राज्यमा व्यक्तिको कुरा सुन्ने रहेछ, पैसा चल्ने रहेछ। मान्छेले जे भन्यो त्यो डकुमेन्ट्स नहेरिकन बनाएको छ। मेरो डकुमेन्ट्स नहेरिकन मेरो यो एक नम्बरको चोर हो। यहाँ भत्काउन मिल्दैन भन्दा भन्दै डोजर लाउने यो महानगरको देशी चोर हो, यो मारा हो, यो लुटेरा हो।
यसले व्यक्तिगत
व्यक्तिगत जग्गा रहेछ
रिस बोकेर मान्छेलाई दुःख दियो, दुःख दियो, दुःख दिने काम गरेर नगरपालिकाले हाम्रो
पैसा।
यो मेरो व्यक्तिगत जग्गा हो है। मैले यो वर्षौँदेखि नक्सा यसरी कोरी कोरी यो जग्गा वडाबाट स्वीकृति लिएर यो घर निर्माण गरेको। आज 81 मलाई मापदण्ड यति छ, यति लागेको छ, केही पनि नगरिकन मेरो घर आएर भत्काइयो। यो कारण के हो? यसको सत्य तथ्य छानबिन गरी पाऊँ, सत्य तथ्य छानबिन गरी पाऊँ। र यो डिएसपीले व्यक्तिगत यहाँ समितिका मान्छेका कुरा सुनेर व्यक्तिको सम्पत्ति हडप्न आएका हुन्।
मेयर साहेबले आएर भत्काएको हो भने ठिक हो, यहाँ रिसिपीमा भत्काएको छ।
यो जग्गा एक्लो पनि 5 आना मध्येमा मैले 5 आना 7 आना त बाटोलाई दान दिएको छु। दिँदा दिँदै पनि मेरै सम्पत्ति हडप्न खोज्ने यो महानगरको चाहिँ यो नियम मलाई चाहिँ मुनासिब लागेन। विकासको नाममा व्यक्तिलाई दोष गरिँदैछ।
आएको छैन हामीलाई,
हामीलाई केही नोटिस आएको छैन। हो, म चाहिँ उहाँहरूले डकुमेन्ट्स माग्नुभयो, मैले डकुमेन्ट्स पुरा गरिदिएँ। हामीले नोटिस दिएको छैन।
हामीलाई आएकै छैन, भनेकै छैन। भर्खर आना जग्गा छ, 14 आना जग्गा भन्दा भित्रपट्टि किन हाने भन्ने कुरा कहाँसम्म चिनल दिएको भए भइहाल्थ्यो त हामीलाई।
तपाईँसँग भएको डकुमेन्ट्सहरू हामीलाई उपलब्ध गराइदिनुहोस् भन्नुभयो। मैले यसै गरी महानगरलाई एउटा, वडालाई एउटा दिएको छु, यो प्रत्येक दिएको छु। र अनि तपाईँको यति चाहिँ मिचेको छ भनेर मलाई काहीँ पनि आएन हिजोसम्म पनि।
म चाहिँ बालेन दाईलाई के भन्न चाहन्छु भनेपछि होइन, हेर्नुहोस् हेर्नुहोस्, सुन्नुहोस्,
बुझेर मात्रै गर्नुहोस्, तपाईँ जस्तो मान्छेले बुझेर मात्रै गर्नुहोस्।
बुझेर मात्रै गर्न पर्ने,
हजुर हजुर सुन्नुहोस्, यहाँ सुन्नुहोस्, जनताहरूको
मेयर साहेब तपाईँ बुझेर मात्रै काम गर्नुहोस्। यस्तो गर्दा सरकारी जग्गा हुन् भने अनधिकृत हो भने हटाउनुहोस्, तर
सुन्नुहोस् पहिला।
हटाउनुहोस्, हामी मान्छौँ त्यसलाई, हामी पनि देश प्रेमी हो।
बुझेर मात्रै गर्नुहोस्। होइन भने यसको क्षतिपूर्ति कसले दिने हो?
म चाहिँ एउटा सन्देश भन्न चाहन्छु बालेन दाईलाई, हेर्नुहोस् जनताको आँसु होइन, लिडर भनेको जनता र गभर्मेन्टलाई दुइटैले फाइदा हुने र काम गर्नुपर्छ होइन। अब हेर्नुहोस् त जनताहरूको आँसु, यो नोटिस भनेको 3 महिनाको चाहिँ राख्नु पर्थ्यो होइन। ल हरेक ठाउँमा पत्रकारमा, तपाईँले न्युज च्यानलमा, टिभीमा, फेसबुकमा, टिकटकमा हरेक ठाउँमा तपाईँले राख्नु पर्थ्यो होइन। तर अब यो हेर्नुहोस् त तिहार आएको बेलामा होइन, म पनि बालेन दाईको फ्यान हो, तर एउटा लिडरले डिसिजन कसरी लिन्छ, पब्लिक र गभर्मेन्टको दुइटैको एउटा होइन राम्रो कार्य गर्ने गरेर अगाडि बढाउने डिसिजन लिनुपर्छ होइन बालेन दाईले।
हिजो नगरमा जाँदा यसमा तपाईँहरूको कुनै ऊ नै छैन भनेको छ। उनको माध्यममा कि पब्लिक र चाहिँ
त्यही हजुर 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 मैले त्यही भन्न खोजेको। तर यी हेर्नुहोस् त पब्लिकहरूको आँसु, अब यो पब्लिकहरू के विदेश जाने हो? पासपोर्ट समाएर जाने हो विदेश? रोजगार कसले दिन्छ? पासपोर्ट समाएर विदेश जाने हो यो पब्लिकहरू?
यो चाहिँ निजी जग्गा हो तपाईँहरूको?
निजी जग्गा पूर्जा भएको, नक्सा पास भएको जग्गा, यो तपाईँको रिसिपीमा भएको वडाले र यहाँको टोल सुधारको रिसिपीले उहाँहरूले यो त्यत्तिकै रिसमा आएर भत्काउनु भएको हो।
होइन, मैले त्यो जानकारी पाएपछि मलाई ओडाले चिठी पनि दिएको हो।
हिजो मात्रै महानगरमा गएर उहाँको सोचिएकै सचिवलाई हेर्दाखेरि यसमा कुनै तपाईँहरूको सब ठिक छ, तपाईँहरूको नक्सा छ, पूर्जा छ, तपाईँहरूको जग्गामा किन डोजर लाग्छ र त्यहाँ कोही पनि जाँदैन भन्नुभएको छ हिजो महानगर।
निवेदनमा चिठीमा के भनेको छ भने तपाईँसँग भएको डकुमेन्ट्सको चाहिँ कागजपत्रहरू के के छ लिएर हामीलाई दिनुहोला भन्नुभयो। र मैले ओडा कार्यालयमा बकाइदा मुकुन्द रिजालको अफिसमा लिएर गएर यो फोटोकपी सबै पूर्जादेखि लिएर नक्सा पास भएकोदेखि लिएर निवेदनसहित मैले ओडामा पेस गरेको छु होइन। अनि त्यसपछि महानगरमा यो के हो त भनेर महानगरमा पनि हिजो गएर मैले निवेदन पेस गरेको छु। महानगर र ओडाले हिजोसम्म मलाई तपाईँहरूको व्यक्तिगत सम्पत्तिमा हाम्रो डोजर लाउने कुनै ऊ छैन, यदि तपाईँले कुनै त्यो नक्सामा पारित गर्नुभएको छैन भने अद्यावधि गर्ने नियमहरू छन्, अद्यावधि गर्ने नियमहरू म समय दिन्छु पनि भनेको थियो। र आज आएर एक्कासी यो टहरो षड्यन्त्रपूर्वक यहाँका दुई चारजना लाउके भरौटेहरूले यो जग्गालाई आँखा लगाएर र खुलापन खोज्नको लागि आफ्नोमा चाहिँ मापदण्ड पुर्याउन नपर्ने, अर्काको सम्पत्ति खाली छ भने सबै पेलेर बाटोमा युज गर्न खोज्ने कारणले गर्दाखेरि आज यो
तपाईँको त्यो कागजमा के के छ एकचोटि देखाइदिनुहोस् न, एउटा एउटा देखाइदिनुहोस् त।
मैले वडामा दिएको निवेदन पत्र हो।
हजुर हजुर, अर्को?
अनि त्यसपछि यो मेरो आफ्नो सम्पत्तिको पूर्जा हो।
हजुर हजुर।
अनि यो सम्पत्तिको पूर्जा हो। त्यसपछि यो टहरो।